वैदेशिक रोजगार केवल बाध्यता मात्र होइन, आय आर्जनको माध्यम पनि बन्ने गरेको छ। स्वदेशभित्र आन्तरिक रोजगारीको अभावका कारणले पनि नेपाली युवाहरू वैदेशिक रोजगारीलाई अपनाउन चाहन्छन्। नेपाली युवाहरूको यही चाहनालाई मध्यनजर गर्दै म्यानपावर कम्पनीहरूले विदेशी रोजगारदाता कम्पनीहरूबाट नेपाली कामदारहरूको माग ल्याउने गर्दछन्। पछिल्लो समय फेरि नेपाली युवाहरूको आकर्षण मलेसियातर्फ बढ्न थालेको छ। राजधानीको सिनामङ्गल स्थित सिद्ध ग्लोबल सर्भिसेज प्रालीले पनि मलेसियाको रोजगारीलाई नै प्राथमिकता दिँदै आएको छ। वैदेशिक रोजगार व्यवसायमा करिब एक दशकदेखि सक्रिय सिद्ध ग्लोबलका अध्यक्ष शङ्कर प्रसाद आचार्य भन्नुहुन्छ, नेपाली कामदारहरूका लागि विभिन्न दृष्टिकोणले मलेसिया भरपर्दो गन्तव्य हो।
वैदेशिक रोजगारको लागि मलेसिया नेपालीहरूको लागि साह्रै नै उत्तम एउटा गन्तव्य हो। हावापानी, रीति रिवाज, रहन सहनदेखि लिएर हर कुराको लागि मलेसिया चाहिँ नेपालीहरूको लागि सुइटेबल, असाध्यै नै राम्रो र भरपर्दो गन्तव्यको रूपमा लिन सक्छौँ।
सिद्ध ग्लोबल सर्भिसेज प्रालीले अहिले मलेसियाको जाबिल कम्पनीबाट 500 जना फ्याक्ट्री वर्करहरूको माग ल्याएको छ।
अहिले तत्काललाई मैले एउटा यो EICC भन्छ, EICC भनेको इलेक्ट्रिकल इन्डस्ट्री सिटिजनसिप कोएलेसन भन्छ। यो चाहिँ don't force to worker, यसको मेन थिम नै don't force to worker, त्यस्तो खालको कम्पनी हो। ह्युमन राइट्स छ यो कम्पनीभित्र, हरेक किसिमको फेसिलिटी छ यो कम्पनीमा। कम्पनीमा कामदारहरूलाई जहिले पनि खुसी बनाएर काम लिनुपर्छ भन्ने मान्यताले अगाडि बढ्ने खालको कम्पनीहरू हो यो। यो अमेरिकन इलेक्ट्रोनिक कम्पनीहरूले यसको एउटा आफ्नो संस्था सङ्गठन बनाएको छ। त्यो सङ्गठन नै EICC हो। त्यही EICC भित्र रहेको एउटा जाबिल सर्किट भन्ने कम्पनीको मैले एउटा माग लिएर आएको छु अहिले।
मलेसियाको बहुप्रतिष्ठित EICC company अन्तर्गतकै कम्पनीबाट सिद्ध ग्लोबलले यो माग ल्याएको हो। मलेसियाको EICC अन्तर्गत जाबिल कम्पनीमा जान चाहने कामदारहरूको योग्यता र क्षमता के कस्तो चाहिन्छ त?
यसको माग अहिले तत्कालको लागि मसँगबाट 500 जना लानको लागि उनीहरूले डिमान्ड पठाएको छ मलाई। र यसमा चाहिँ नर्मल्ली पनि SLC pass गरेका, भनौँ हाम्रो नेपालको सन्दर्भमा बेसिक इङ्ग्लिस, बेसिक क्यालकुलेसन गर्न सक्ने मान्छेहरू, जसले चाहिँ इङ्ग्लिस थोरै पढ्न सकोस्, जोड घटाउ जान्न सकोस्, आफूले गरेको कामहरूको विवरण आफूभन्दा सिनियर सुपरभाइजर, लाइन लिडरहरूलाई बुझाउन सकोस्, त्यस्तो मान्छेहरूको आवश्यकता हो यसमा।
उक्त कम्पनीमा कामदारहरूले गर्नुपर्ने कामबारे प्रकाश पार्दै सिद्ध ग्लोबल सर्भिसेज प्रालीका अध्यक्ष आचार्यले अगाडि भन्नुभयो,
यो कम्पनीले इलेक्ट्रोनिक पार्ट्सहरू प्रोडक्ट गर्छ। अमेरिकाबाट जुन कम्पनीको अर्डर यिनीहरूले ल्याउन सक्छ त्यो सामग्रीहरू यिनीहरूले तयार गरेर पठाउने हो। त्यसमा ब्रान्डेड खालका घडीहरू पनि हुन सक्छन् र एरोप्लेनका इन्जिनहरू पनि हुन सक्छन्। सानोदेखि ठुलोसम्म सबै खालको यिनीहरूले डिमान्ड लिएर आउँछ। त्यो मलेसियामा उत्पादन गरेर फेरि अमेरिकामा पठाउने काम गर्छ।
जाबिल कम्पनीमा पहिलो पटक नेपाली कामदारहरू जान लागेका होइनन्। अध्यक्ष आचार्यका अनुसार विगत 7 वर्षदेखि उक्त कम्पनीमा हजारौं नेपालीहरूले सन्तुष्टिपूर्वक रोजगारी गरिरहेका छन्।
यो कम्पनीमा धेरै वर्ष अगाडिदेखि नै नेपालीहरू जान थालेका हुन्। लगभग 2010 सालदेखि नै मैले पठाइरहेको छु यो कम्पनीमा। यो कम्पनीमा तकरिबन 6000को हाराहारीमा नेपालीहरूले काम गरिरहेका छन्।
अब उमेरको हक के छ? उमेर र अरू योग्यताहरू?
योग्यता त शैक्षिक योग्यताको विषयमा मैले भनिहालेँ। उमेरको हकबन्दी भनेको नर्मल्ली 40 वर्ष नकटेको मान्छे भनेर भन्छ। यो लगभग मलेसियाका सबै कम्पनीहरूले गर्ने माग नै यही हो। अन्य खासै त्यस्तो फरक खालको योग्यता यो कम्पनीले मागेको छैन। यसमा I blind हुनु हुँदैन भन्छ, कलर छुट्याउन सक्ने मान्छे हुनुपर्छ।
मलेसियाको जाबिल EICC company अन्तर्गत पर्ने भएकाले कामदारहरूको सेवा र सुविधाप्रति कम्पनी अत्यन्त संवेदनशील रहने पनि व्यवसायी आचार्यले जानकारी दिनुभयो।
यो चाहिँ EICC अन्तर्गत पर्ने कम्पनी भएको हुनाले हप्तामा 60 घन्टाभन्दा बढी काम कामदारहरूलाई लगाउनु हुँदैन। उनीहरू पनि मानिस हुन्, उनीहरूलाई पनि थकाइ लाग्छ भन्ने एउटा मान्यता मान्नेको कम्पनी हो। त्यो भएर यसमा अब त्यही हप्तामा तपाईँको 60 घन्टाभन्दा बढी काम यो कम्पनीमा गर्न पाइँदैन।
सिद्ध ग्लोबल सर्भिसेस प्रालीले जाबिल कम्पनीबाट कामदारहरूको माग ल्याई वैदेशिक रोजगारी विभागबाट पूर्व स्वीकृति लिएर सार्वजनिक गरेपछि अहिले सिद्ध ग्लोबलको सिनामङ्गल स्थित कार्यालयमा प्री अन्तर्वार्ता चलिरहेको छ। फाइनल अन्तर्वार्ता भने यही माघ 9, 10 र 11 गते तदनुसार जनवरी 23, 24 र 25 तारिकमा हुने अध्यक्ष आचार्यले जानकारी दिनुभयो।
हामीले कतिपय कामदारहरू चाहिँ स्काइप इन्टरभ्यू गरेर पनि पठाउँछौँ। अहिले तत्कालको खण्डमा चाहिँ हामीले प्री अन्तर्वार्ता अफिसमा धमाधम लिइराखेका छौँ। हामीले सेलेक्सन गरेका कामदारहरू कम्पनीको प्रतिनिधिहरू आफै आएर यो जनवरीको 23, 24 र 25 तारिक यो 3 दिन हामीले इन्टरभ्यू राखेका छौँ। हाम्रो कार्यालयमै यो इन्टरभ्यू हुनेछ। त्यसको लागि चाहिँ सबै क्यान्डिडेटहरूले प्री अन्तर्वार्तामा सामेल भएको हुनुपर्नेछ। धेरै कुराहरू हामीले पत्रिकामा पनि खुलाएर दिएका छौँ।
यदि तपाईहरूमध्ये कोही मलेसियाको बहुप्रतिष्ठित EICC company अन्तर्गत पर्ने जाबिलमा काम गर्ने चाहना गरिरहनु भएको छ भने सिद्ध ग्लोबल सर्भिसेस प्रालीले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुनेछ।